दर्शकबिन, बिचरा चेलीको यो दुःख, यो दुःखको आँसु हेरौँ सबैभन्दा पहिला, त्यसदेखि पछाडि म कुरा गर्नेछु।
कति सजिलै उसको नि हक लाग्छ, पठाइदेऊ छोरी। अरे मेरो छोरीलाई के मैले त्यसै जन्म दिएर दिएँ? 2 महिना त्यो अनि 2 महिना मसँग राख्न दिएको। आमाले नि त्यसै भनेको हुँदैन कि आमाले नि आफ्नो सन्तानको लागि जे पनि गर्छ के। उसको आमा जिउँदैछ, कति सजिलै पठाइदियो भन्छौ नि। मेरो बच्चा म पठाउँदिनँ भनिरहेको छु त। मेरो बच्चा म जस्तै दुःख गरे नि मैसँग बस्छ भनेर छोरीले भनिरहेछ त, म तपाईँसँगै बस्छु भनेर। कति फोन गरेर तनाव दिएको, मलाई कति डिभोर्स चाहियो भनेर टेन्सन दिएको। म 2 वर्ष नसकी आउन पाउँदिनँ, मेरो यहाँ भिसा सकेको छैन, म तेरो नेपाल आइसिदिन्छु भनिरहेको छु त। कति मेरो घरमा फोन गरेर तनाव दिएको, मेरो बच्चा नलैजाऊ, म जिउँदैछ उसको आमा भनेर मैले भन्दा मैले नि भने होइन। कति भन्नु, कति भन्नु, मेरो बच्चा नलैजाऊ, उसको आमा छ भनेछ, कति भन्नु।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसेले छोरले जुजुलो पाला सो फ्याफुल्ला, जय श्रीमान नारायण। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा जो कोही पनि पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। दर्शकबिन, तपाईँहरूले देख्नुभयो उहाँ चेलीको आँसु होइन, उहाँ चाहिँ विदेशमा हुनुहुँदो रहेछ। जो चाहिँ श्रीमान, उहाँको श्रीमान चाहिँ अरू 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 नै केटीसँग लागेर होइन आफ्नो घर परिवार, आफ्नो श्रीमतीलाई चाहिँ यसरी टर्चर दिनु हुँदो रहेछ कि उहाँ आफ्नो जुन श्रीमतीको चाहिँ माइतमा फोन गरेर यसरी टर्चर दिनु हुँदो रहेछ, घर आइहाल, चाँडोभन्दा चाँडो घर आइहाल, तैँले घरमा आएर मलाई डिभोर्स दिनुपर्छ भन्दै उहाँले चाहिँ भनिसकेपछि उहाँ चेलीको आँसु हेर्नुहोस्, यति धेरै आँसु बगाउनु भएको छ, यति धेरै रुनु भएको छ उहाँ। यो सामाजिक सञ्जालमा मैले भेटेको हो, उहाँ चेली विदेशमा हुनुहुँदो रहेछ, उहाँको एकजना छोरी पनि रहेछ, छोरी रहेछिन् बिचरा। उहाँले यस्तो भनिराख्नु भएको छ कि म विदेशबाट 2 वर्ष नपुगिकन म घर आउन मिल्दैन, तँलाई मैले कति भन्नु, मैले तपाईँलाई कति भन्नु, मैले भनेको भनेको छु, मैले अस्तिदेखि भनेको भनेको छु, म आएर विदेशबाट आएर म डिभोर्स दिन्छु, म डिभोर्स दिन्छु, म बाटो खुलाइदिन्छु, म तपाईँको बाटो खुलाइदिन्छु, म तपाईँको बाटोमा म तगारो बन्दिनँ, म तपाईँलाई जसरी पनि तपाईँको बाटो खुलाइदिन्छु, मेरो बच्चा नलैजानुहोस्, मेरो बच्चा चाहिँ मैसँग छोडिदिनुहोस्, मेरै घरमा छोडिदिनुहोस्, मेरो माइतमै छोडिदिनुहोस् भनेर उहाँले भिख मागिराख्नु भएको छ। दर्शकबिन, यति धेरै भिख मागिराख्नु भएको छ कि यो देख्दा पनि यस्तो यो उहाँको यो जुन दृश्य देख्दाखेरि पनि कसैको मन नरोला भन्न सकिँदैन। हेर्नुहोस्, यस्तो मन छुने होइन, यस्तो छ कि उहाँको यो भिडियो दर्दनाकमय चाहिँ, दर्दनाकमय नै भिडियो छ उहाँको। यो उहाँको भित्री आत्मा यति धेरै रोएको छ होइन, उहाँको आँखाहरू सुन्निएर यत्रो यत्रो भएको छ कि बिचरा उहाँ चेलीलाई यति धेरै दुःख परेको छ कि अहिले बिचरा के गर्ने। तर जस्तो बुझ्ने श्रीमान परेन, हेर्नुहोस्, श्रीमान नै चाहिँ यस्तो पशु जस्तो भइसकेपछि, पशु नै भन्दा पनि केही फरक नपर्ने पशु जस्तो भइसकेपछि चाहिँ उहाँको श्रीमानलाई म के भन्छु भने उहाँ पशु हो, मान्छेको नाममा उहाँ एकदम पशुको व्यवहार गर्नुहुँदो रहेछ उहाँले आफ्नो श्रीमतीलाई। हेर्नुहोस्, बिचरा कठैभरि आफ्नो चाहिँ श्रीमानले चाहिँ हेरविचार नगरिसकेपछि आफ्नो बच्चाको केयर गर्दै आफ्नो बच्चालाई चाहिँ अब लाइफ बनाउनु पर्यो, पढाउनु पर्यो, बढाउनु पर्यो होइन, ठुलो बनाउनु पर्यो होइन, एउटा केही शिक्षा दीक्षा राम्रो दिनु पर्यो भनेर उहाँ आफ्नो बच्चाको लागि चाहिँ दुःख नहोस् भनेर उहाँ चाहिँ विदेश जानुभयो। विदेश गइसकेपछि उहाँलाई विदेशमै उहाँको श्रीमानले यति धेरै टर्चर, यति धेरै दुःख, यस्तो टर्चर दिनुभएको छ कि उहाँको यो रोइ, उहाँको आँसुबाटै चाहिँ छल प्रष्टै देखिन्छ। दर्शकबिन, बिचरा यी चेलीको मर्म कसले बुझ्दिने हेर्नुहोस् त। तपाईँहरू सम्पूर्णले यो भिडियो हेर्नुभयो होला होइन, तपाईँहरूलाई कस्तो लाग्यो त हेर्नुहोस्। तपाईँहरूको पनि जिन्दगीमा यस्तो घटना घट्यो भने कस्तो हुन्छ होला हेर्नुहोस्, आफैले फिल गर्ने कुरा हो क्या यो भनेको। कुनै न कुनै कसै न कसैको यस्तो रात दिन होइन, अहिलेको अवस्थामा यो भएको छैन भन्न सकिँदैन। अहिलेको जुन चाहिँ छोरा मान्छेहरू चाहिँ यति धेरै बिग्रिसकेका छन्, यति धेरै फसिसकेका छन् नसाको दलदलमा होइन, चाहिँ जाँड रक्सी खैनी सुर्ती भाङ धतुरोको नसामा यति धेरै फसिसकेका छन् कि आफ्नो घर परिवारै बिर्सिने भइसकेका छन् दर्शकबिन। बिचरा यी चेलीको कथा हेर्नुहोस्, यी चेलीको व्यथा हेर्नुहोस् त, कठैबरा लैलै यति धेरै दुःख, यति धेरै पीडामा हुनुहुन्छ उहाँ। यो पीडा कसैले पनि, यस्तो पीडा कसैलाई नपरोस्, कोही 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 दुश्मनलाई पनि नपरोस् दर्शकबिन। बिचरा चेलीको यो पीडा देखेर मेरो मन पनि एकदमै खिन्न भयो, मेरो मनै रोयो दर्शकबिन। बिचरा उहाँ चेली हेर्नुहोस् त, अर्काको देशमा हुनुहुन्छ, त्यहाँ पनि उहाँलाई काम गर्न कति टर्चर आउँछ होइन, कति कति गाह्रो हुन्छ अर्काको देशमा भन्ने कुरा हामी विदेशमा बस्ने व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ कि अरूको देशमा कसरी काम गर्नुपर्छ, अरूको देशमा कसरी चाहिँ टर्चर गर्छन्, घरमा कति धेरै प्रेसर हुन्छ होइन, भने जस्तो काम गर्न सकिँदैन, आफूले सोचे जस्तो काम गर्न सकिँदैन हेर्नुहोस्। तर के गर्ने, बाध्यता विडम्बना हो हाम्रो विदेश जाने काम गर्ने भन्ने कुरो त के गर्नु। बिचरा चेली उहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँ आफ्नो समय आफ्नो टाइम पुऱ्याएर घर आउनुहोला। र जो चाहिँ पशु जस्तो तपाईँको श्रीमान छ, श्रीमानको नाममा चाहिँ एउटा पशु कलङ्क छ, त्यसलाई आएर तपाईँले आफ्नो बाटो खुला गराइदिनु होला। बिचरा तपाईँको पीडा हेर्नुहोस्, यो कसैले पनि बुझ्न सक्दैन। हेर्नुहोस्, एउटा छोरी मान्छेको, एउटा आमाको पीडा हेर्नुहोस् त बच्चाप्रति बिचरा यति धेरै रुनु भएको छ कि त्यो बच्चा, त्यो छोरीलाई नलैजा, त्यो छोरीलाई नलगिदिएस्, म सँगै राख्छु मेरो छोरी भन्दै उहाँले यति धेरै भिख माग्नु भएको छ। तर उसले जो श्रीमानले चाहिँ भन्दो रहेछ कि मेरो बच्चा हो, मलाई दिनुपर्छ, म लान्छु भनेर। हो, श्रीमानको पनि बच्चा हो, तर 9-9 महिना कोखमा बोकेर चाहिँ जन्माउनु भनेको उहाँ आमाको 75% आमाको हक लाग्छ दर्शकबिन। र बच्चालाई पनि सोध्नुपर्ने हुन्छ कि बच्चा कोसँग जाने त, आमासँग जाने कि बुवासँग जाने? बिचरा बच्चालाई आमा नै प्यारो हुन्छ। जोसुकै जसलाई पनि हामी तपाईँ हामीलाई पनि प्यारो, सानो सानोमा चाहिँ प्यारो, सबैभन्दा प्यारो आमा नै लाग्छ। र अहिले ठुलोमा पनि आमा बुवा, आमा भनेको एउटा संसार हो, एउटा धरती आमा हो हेर्नुहोस्। त्यही कारणले आमाको पीडा यस्तो छ कि कोही कसैले पनि आफ्नो आमालाई नलत्याउनु होला, आफ्नो आमाको कहिले पनि चित्त नदुखाउनु होला। बिचरा उहाँ चेलीले हेर्नु त, उहाँ चेलीको आँखामा आँसु, उहाँको मुटु फुट्ने गरी उहाँले यति धेरै डाको छोडेर रुनु भएको छ। त्यो पनि अर्काको देशबाट हेर्नुहोस्, अर्काको देशमा यतिखेर गुलामी गरिराख्नु भएको छ। यस्तो अवस्थामा जुन चाहिँ श्रीमान पशु जस्तो श्रीमान छ, त्यसले टर्चर दिइरहेको छ कि घर आइज, के चाहियो त्यसलाई? डिभोर्स चाहियो। किन? अर्को अरू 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 केटीको अरू अरू केटी बिहे गर्नको लागि र अरू आफ्नो जुन छँदा खाँदाको घरबार बिगार्नको लागि चाहिँ चाँडोभन्दा चाँडो नेपाल आएर डिभोर्स they भनेर यति धेरै टर्चर दिइराखेको रहेछ। जुन त्यो पशु श्रीमान भनाउँदो यस्तो रहेछ कि मान्छेको नाममा कलङ्क रहेछ। यस्तो मान्छे त बरु बाँच्नुभन्दा मर्नु नै बेस जस्तो लाग्छ दर्शकबिन मलाई त। त्यही कारणले गर्दाखेरि यस्तो जो चाहिँ यस्ता यस्ता मानिसहरू हुन्छन् कि अरू आफ्नो बारेमा मात्रै सोच्ने, अरूको बारेमा कहिले पनि नसोच्ने, आफ्नो मात्रै स्वार्थ हेर्ने, अरूको स्वार्थ कहिले नहेर्ने, आफ्नो स्वार्थ पुरा गरिसकेपछि भयो, अरूको के छ पीडा, अरूलाई कस्तो भइरहेको छ त्यो कहिले नहेर्ने। दर्शकबिन, यो अत्यन्तै दुःखको कुरा हो, यो अत्यन्तै विडम्बना हो, यो अत्यन्तै घोर आपत्ति छ यस सम्बन्धी। जो चाहिँ उहाँ बिचरा चेलीले रोइ रोइकन चाहिँ आफ्नो श्रीमानको बारेमा यस्तो भनिराख्नु भएको छ कि टर्चर, यति धेरै टर्चर दिइराख्नु भएको छ। घर परिवारप्रति उहाँको हेर्नु त माया, यति धेरै माया लगाव छ, आफ्नो छोरीप्रति यति धेरै माया छ। दर्शकबिन, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.